Hello guys, welcome to my YouTube channel. Now we are going to Dashain बजार देखाइदियो तिमीले? बाहिर लगाउनु पर्छ गाइस, यो हो नि त हामी चाहिँ आज साखु मन्दिर जाँदैछौँ होइन। काठमाडौँको कुनामा पर्छ साखु, शान्तरापुर नगरपालिकामा पर्छ। हामी चाहिँ आज त्यहाँ घुम्न जान लागेको। दसैँको चाडबाडमा शिवशक्ति के अरे शक्तिपीठहरू घुम्ने क्रममा आज हामी चाहिँ साखु वज्रयोगिनी माईको दर्शन गर्न जाँदैछौँ। र अहिले हामी यो बाटोमा सारा जाँदैछौँ। सडक हो र हामी चाहिँ यो बाटो र यस बिचमा रमाइलो बजारहरू देखाउँदै अगाडि बढ्नेछौँ, हेर्दै गर्नुहोला है त। सबै ठाउँमा हरेक कुराको अनुशासन हुन्छ, त्यस्तै सडकमा अनुशासन चाहिन्छ। त्यस कारणले हामी बिस्तारै अगाडि बढिरहेका छौँ र यस क्रममा म केही बोलेको छु छन चाहिँ, तर पनि मेरो ध्यान चाहिँ सडकमै केन्द्रित छ। तथापि यो भिडियो, यो भ्लग कस्तो बन्छ त्यो आफ्नो मनमा हेर्न बाँकी नै छ। अहिलेलाई चाहिँ हामी सडकमा हिँड्दैछौँ। हुन त काठमाडौँको सडक ऐपछि भए भरि भराउ अनि जाम हुन्थ्यो, तर हिजोदेखि धेरै हल्का भइसकेको छ। काठमाडौँको जनसङ्ख्यामा जति पनि आफ्नो घरमा चाडबाड मनाउन जानुभएको छ उहाँहरू हिँडिसक्नु भएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ सडक खाली खाली नै जस्तो देखिन्छ। त्यस्तो विधि जनघनत्व आज बजारमा देखिएको छैन, नत्र यो टाइममा त अफिस जाने टाइम पनि हुन्थ्यो, एकदमै भिडभाड हुन्थ्यो सडकमा, जाम बढी हुन्थ्यो भने आज हामी फुर्सदले आफ्नो तरिकाले कुद्न पाइराखेका छौँ। र वरिपरिको नजारा पनि हेर्दै गर्नुहोला। अब यहाँ फेरि सायद दसैँ बजार लागेको होला, खसी बोकाको व्यापार होला अथवा के होला कसो होला। यहीँ खसी बजार देख्न सक्नुहुन्छ तपाईँहरू, खसी ल्याइराखेको छ यहाँ कहाँदेखि। चाडबाडको एउटा रमाइलो यही हो, खसी। साथीहरू, त्यो पारिपट्टिको डाँडा चाहिँ हाम्रो चाँगु नारायण थान पर्छ। त्यो चाहिँ हाम्रो ऐतिहासिक सम्पदा हो र अन्तर्राष्ट्रिय युनेस्कोमा पनि सूचीकृत सांस्कृतिक सम्पदा हो, अन्तर्राष्ट्रिय सांस्कृतिक सम्पदा। तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो चाहिँ ऐतिहासिक हाम्रो मालदेवको पालाको रिटर्न हिस्ट्री त्यहाँबाट सुरु भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। भने अहिले हामी यो मुलपानी चौकमा आएका छौँ। यो प्रहरी बिट अस्ति, यो चाहिँ मुलपानी चौक, यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मा पर्छ। यो चाहिँ सुन्दर मनोहरा फाँट। यहाँ विशेष गरी कृषिका कार्यक्रमहरू हुने गर्दछन्। यो चाहिँ अन्न उत्पादन भण्डार क्षेत्र हो यो। यहाँ चाहिँ विशेष गरी अहिले धान बाली प्रशस्त मात्रामा छ र धानहरू मजासँग फुलेको अवस्था, धानहरू मजाले लह लह भएको अवस्था छ। सुन जस्तै पहेँलो धान हुनेवाला छ। अब यस्तो किसिमले पानी जम्नु भनेको यो राम्रो कुरा त होइन। ए यस्तोलाई हतार हुन्छ फेरि।
त्यसलाई पिसाब लागेछ।
सुन साइली 40 कटेसी रमाउला भन्थ्यो, 40को स्पिडमा आयो के गर्ने?
साइली
त्यहाँ 40 कटेसी रमाउला भन्थ्यो, त्यो त 40 भन्दा बढी स्पिडमा आयो।
40 कटेसी
40को स्पिड त हाम्रै छ, तर त्यो 40 भन्दा माथि तीव्र गतिमा गयो।
साइली परदेशबाट।
यस्तो खाली सडक देख्न पाउनु भाग्यको कुरा हो उडाउनको लागि चाहिँ। नत्र सामान्यतः यो अफिस टाइम जाने समयमा जामै जाम मात्र हुने गर्थ्यो। फाँटमा तपाईँ देख्न सक्नुहुन्छ, तपाईँहरू हेर्दै हुनुहुन्छ the walker Khatiwada channel, the walker. Time lapse सक्यो होइन, अब रियल भिडियो प्ले।
आउनुहोस्, यहाँहरू सबैजनालाई साखु बजारमा स्वागत गर्न चाहन्छु। यो हो ऐतिहासिक एवं धार्मिक हिसाबले महत्त्वपूर्ण सहर साखु बजार र हामी साखु द्वारबाट प्रवेश गरिसकेका छौँ र यहाँभित्र तपाईँले देख्न सक्नुहुन्छ ऐतिहासिक एवं सांस्कृतिक सहर साखु। विक्रम सम्वत 2072 सालको भूकम्प पश्चात साखु बजारमा अथवा साखुको यो बस्तीमा धेरै असर गरेको छ। सडक ठ्याक्कै त्यति बेला जस्तो इँटा छापेर बनाइन्थ्यो, अहिले पनि त्यही कलात्मक शैलीमा रहेको छ। त्यसकारणले अहिले म तपाईँलाई यही सडक भएर, यही बाटो भएर हामी चाहिँ माथि माता वज्रयोगिनीको मन्दिरमा जाँदैछौँ र अहिले यो बाटो हुँदै अहिले हामी चाहिँ साखु बजारभित्र प्रवेश गरिसकेका छौँ र केही क्षणमा हामी यो बजारबाट बाहिर निस्किनेछौँ र त्यहीँबाट हाम्रो चाहिँ वज्रयोगिनी माताको मन्दिर जानको लागि बाटो खुल्नेछ। समग्र यात्रामा को क्रममा यहाँहरू सबैजना जोडिराख्नु भएको छ। यो चाहिँ प्रसिद्ध एवं ऐतिहासिक सहर साखु बजार र यहाँ विशेष गरी नेवारी लोक संस्कृति झल्कने र नेवारहरूको विशेष बस्ती रहेको छ साखुभित्र। भन त साखु अथवा शङ्करापुरको आफ्नै विशेषता छ, यसको ऐतिहासिक दस्तावेजहरू प्राप्त गरिएको छ भने हामी अहिले चाहिँ मन्दिर जाँदै लागेका छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ यो ऐतिहासिक साखु बजार। धेरै कुराहरू चाहिँ ऐतिहासिक रूपमा दस्तावेजकै रूपमा हामीले पढ्नुपर्ने भन्ने भएको छ, तर यहाँ मैले तपाईँलाई खालि यो बजारको अवस्था मात्र देखाउने प्रयास गरेको छु। हेर्दै गर्नुहोला र मसँग जोडिँदै गर्नुहोला। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई।
ओके गाइज, साखु बजारबाट यो निस्किने एक्जिट उत्तरी गेट, यसरी चारवटा ढोकाहरू छन् र चारैवटा ढोकामध्ये एउटा एन्ट्री एउटा एक्जिट हुन्छ भने अब यहाँबाट हामी साखु बजारबाट बाहिरपट्टि निस्केका छौँ। यो सम्म फाट अनि यो डाँडामा मन्दिर, यो केटाकेटीहरू चाडबाडको लागि रेडी छन् चङ्गा बोकेर, अनि फाटमा लहलाउँदो धान, धानबारी, अनि माथि परको डाँडा लप्सीफेदी है, काठमाडौँ नै हो यो पनि। निरन्तर यात्राकै क्रममा छौँ हामीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यो अहिले चाहिँ हामी साखुको मुख्य सडक, मुख्य बजारबाट हामी बाहिरिसकेका छौँ र अब हामी केही बेरमा मन्दिर पुग्नेछौँ। साथीहरू, भनिन्छ यो सहर शङ्खको जस्तो आकारमा थियो रे, अनि फेरि कसै कसैले शङ्खधर साख्वा हाम्रो नेसनल हिरो, राष्ट्रिय विभूति शङ्खधर साख्वाको नामबाट पनि बनेको यो शङ्खरापुर भन्ने कुराहरू पनि आएको छ विभिन्न कुराहरूमा। तर खास के हो कसो हो मलाई पनि थाहा छैन।
कताबाट हो? कताबाट हो?
तर अहिले हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। अब हेरौँ, यहाँ बाटो दुईवटा आयो, अब अलमल छ, एकछिन सोध्नु ल। फाइनल्ली गाइज बाटो यताबाट रहेछ, हामी यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ।
अब हामी लगभग लगभग पुग्न आँटेका छौँ। यो जङ्गल, यो चराचुरुङ्गीको आवाज अनि यो शान्त क्षेत्रमा स्कुटरको मात्रै आवाज, अनि म सायद मेरो आवाज पनि अलिक चर्कै छ। यस्तो टर्निङ लिएर हामी ठाडै उकालोतिर उक्लिँदैछौँ र यहाँ चाहिँ बिस्तारै हाँक्नु होला, नो हर्न जोन भनेर लेखिएको छ।
यहाँभित्र पनि छिरेर आएको कि म।
मिलारेपा मेडिटेसन सिटी है साथीहरू, यो मेडिटेसन गर्ने ठाउँ, बसेर ध्यान गर्नुपर्छ आवश्यक। यो चाहिँ वज्रयोगिनी रिसोर्ट रे।
पनि रहेछ।
हामी मन्दिर कताबाट जाने हो, अझै माथि जानुपर्ने हो।
आज नवरात्रिको नवौं दिन। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई मारेको अथवा वध गरेकोले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। आज दुर्गा माताको नवौं शक्ति स्वरूपा माता सिद्धिदात्रीको विशेष पूजा अनुष्ठान गरिने दिन हो। साथै आज धनधान्यकी देवी माता महालक्ष्मी देवीको पनि पूजा अर्चना गरिन्छ। आजको दिन शक्ति स्वरूप सिद्धिदात्रीको पूजा गर्नाले सम्पूर्ण संसार नै जित्न सक्ने सिद्धता हासिल हुने र संसारमा केही कुरा पनि अगम्य नहुने मान्यता छ। सिद्धिदात्री देवी पुराणमा उल्लेख भए अनुसार यिनै देवीको असीम कृपाका कारण शिवजी स्वयंले पनि सिद्धि प्राप्त गरेका हुन्। सिंहको वाहनमा विराजमान यी देवीको प्रिय वस्तु कमलको फूल हो। यिनको साधना गर्नाले यस लोक र परलोक दुवैमा मोक्ष प्राप्त गर्ने विश्वास छ। शक्तिस्वरूप सिद्धिदात्री प्रसन्न भएर वरदान दिएमा साधक साधिकाको कुनै पनि इच्छा बाँकी नहुने गरी सम्पूर्ण इच्छा पूरा गरिदिने भनी मार्कण्डेय पुराणमा उल्लेखित छ। मार्कण्डेय पुराणका अनुसार अणिमा, महिमा, गरिमा, लघिमा प्राप्ति, प्राकाम्य, ईशित्व अनि वशित्व भनेर 8वटा सिद्धत्वको व्याख्या गरिएको छ। आजको दिन निर्माण र शिल्पकला अनि कलपूर्जाका देवता विश्वकर्माको दिनका रूपमा पनि लिइन्छ र इन्जिनियरहरू गाडी, कारखाना आदिमा बलि चढाइन्छ, इन्जिनहरूमा पनि बलि चढाइन्छ। आजको दिन सबैभन्दा धेरै बलि चढाइने दिन पनि हो। शक्ति स्वरूपा देवीहरूले असुरहरूलाई खोजी खोजी संहार गरेपछि बाँचेका असुरहरू जनावरका रूपमा भेष बदलेर लुकेको तसर्थ जनावरको भेषका असुरहरूलाई बलि चढाइने किंवदन्ती पनि रहिआएको छ। नेपाली सैनिक मुख्यालय, प्रहरी प्रधान कार्यालय लगायतका ठाउँमा आज कलपूर्जा, हतियार र गाडीको विशेष पूजासहित जङ्गी निशान पूजा र कोत पूजा पनि गरिन्छ। बलि दिन आज उपत्यकाभित्रका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिकास्थान, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, सङ्कटा, वज्रयोगिनी, वज्रबाराही लगायतका शक्तिपीठहरूमा धेरै घुइँचो हुन्छ। प्रत्येक वर्ष महानवमीका दिन बिहान हनुमान ढोकामा राज्यका तर्फबाट 54 बोका र 54 रागाको पनि बलि दिइने चलन छ। वर्षमा एक दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिर प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिनमा मात्र खुल्ने परम्परा छ। यसैगरी उपत्यका बाहिर पर्साको तिलवा नदी पारी केहुनिया रहेको शक्ति पीठ बिन्दवासिनी देवीको मन्दिरमा, वीरगञ्जको गहवाईमा, काभ्रेको पलाञ्चोक भगवतीमा, सप्तरीको छिन्नमस्ता मन्दिरमा, डडेलधुराको उग्रतारा मन्दिरमा, जनकपुरको राजदेवी मन्दिरमा, गोरखाको मनोकामना मन्दिरमा, सुनसरी जिल्लाको दुहबीको बुढीखोला किनारमा रहेको कालमन्दिर, बनेपाको चण्डेश्वरी लगायत काठमाडौँ बसन्तपुर दरबार स्क्वायरमा रहेको दशैंघर, कोतको पटाङ्गिनी लगायत नेपालभरिका शक्तिपीठ र मन्दिरमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित पूजा अर्चना र सप्तशती पाठ गरिन्छ। कतिपय ठाउँमा आज कुखुरा, बोका, भेडा, हाँस र कुखुराको पञ्चबली पनि चढाएर कोत पूजा र निशान पूजा गर्ने गरिन्छ। आजको दिन धूप, आरती, फूल, नैवेद्य आदि पूजा अर्चनाको सामान लिएर खेतमा जाने अनि माटो र अन्नका बिरुवाहरूको पूजा गर्ने चलन पनि छ। कतिपय शक्तिपीठमा 2 देखि 10 वर्षसम्मका कन्याहरूको पूजा गर्ने चलन पनि छ। यस्तो कन्या पूजाको बारेमा देवी भागवतमा लेखिएको छ।
नमस्कार, आराम हुनुहुन्छ तपाईँ? ठिक छ, राम्रै छ। आधी आधी घर त बोकेर ल्याएको छु, नातिहरू घरमै छन्, सुतिरहेका छन्। ठिक छ, बुवा आमालाई एकदमै ठिक छ।
कति पछि लागेको? अनि कहाँ गएर पछि लाइन गर्ने?
पहिला यहाँ गर्ने अरे हामीले।
ए।
म तल आएर पूजा गरे हो।
छैन, लाइन बस्छ पहिला।
गरे छैन।
छैन। यहीँ गरे छैन। छैन, पहिला यहाँ गर्ने हो।
लाइन हो नि खास, हामी त लाइन बस्छ।
फोटो खिच्ने हो? होइन, चलिरहेछ, यसले मलाई देखाइदियो न। ए हस्। त्यसै गरी देखिनु पर्यो है, देखिन्छ होइन? अलिक पछाडि त देखिएन भने। ल लाइन बढ्यो, लाइन बढ्यो है, लाइन सर्यो। होइन पहिला। ठिकै हो, सही हो, सही हो, सही हो, सही हो, सही हो।
चम्माथि।
ल
हाम्रो हेर्ने हो कि सुन्छ।
माइती कहाँ हो? कुन ठाउँ हो? कुन ठाउँ हो? माइती कहाँनिर हो?
खै पानी आएन गाउँमा त, पानी आएर बिहानभरि पानी आएछ यहाँ नि।
बिहानै आने बिहान 3।
पखाइ भएन म यो।
माथिबाट आउनुहुन्छ होला, खै थाहा छैन।
के हो त?
पानी यसरी सबै जान्छ। भिनाजुलाई पठाइदिनु पर्ला।
दाइ साथीहरू, हामी चाहिँ सपरिवार यहीँ छौँ आज। ए यो त गजब रहेछ त नि। ल, पशुपतिको जात्रा सिद्राको व्यापार भन्छन्। हामी जहाँ गए पनि जता गए पनि आखिर घर चलाउनै पर्छ, घरको लागि तरकारी सागसब्जी यसो हेर्दैछिन है।
तर यो एकदम गजब थियो नि यो हेर्नु न।
होइन हामीले हेऱ्यौँ फेरि। अब यो खसी खाने समयमा फर्सीमा त्यति आँखा गएन कि गएन कि जस्तो लाग्यो मलाई चाहिँ।
मिसाएर नि दाइ, मिसाएर।
तर अब के गर्नु, व्यवहार चलाउने, घर व्यवहार धान्ने गृहिणी नै बोकेर ल्याइदिएछ। त्यहाँ गएर नि के के पनि नकिनी आएमा भयो होइन भन्ने सिकायत भएन नि यति भएपछि मलाई। स्थानीय उत्पादन फर्सी, स्थानीय उत्पादन इस्कुस, स्थानीय उत्पादन लप्सी। हुन त हामी लप्सी फेदीकै छेउमा छौँ। स्थानीय उत्पादन टमाटर, हामी यसलाई टमाटर भन्छौँ।
मात्रै दिनु राम्रो खालको त्यही एउटा
यो चाहिँ अब मन्दिरमा चढ्ने भइहाल्यो।
राम्रो हो।
यस्तो ठाउँ छ। अब चाहिँ घाम लाग्न सुरु गर्यो। म तपाईँहरूलाई एउटा ठाउँ एक्सपोज गर्छु, नयाँ ठाउँ, सायद त्यहाँबाट अरू केही देखिन्छ कि। ल है साथीहरू, भ्लग कस्तो बन्दैछ के बन्दैछ प्रतिक्रिया पनि दिँदै गर्नुहोला। मेरो च्यानललाई माया गर्नुहोला। च्यानललाई माया गरेन भने त च्यानल साह्रै रुन्छ हौ। जानकारीदेखि गरिएको छ। हाल निर्माण भइरहेको वज्रयोगिनी होम डाँडा पार्क भनिएको छ। यो यस्तो किसिमको डाँडा बन्दो रहेछ। यहाँ माथि डाँडा छ, तपाईँहरूलाई म त्यहाँ लिएर जान्छु ल। यहाँबाट बेल सक्यो? ए ल how fast. घर व्यवहार चलाउने मान्छे एकदम छिट्टो हुन्छ नि, हामी जस्तो होइन।
फर्सी, लप्सी अनि टमाटर।
लप्सी, खर्सी लप्सी, फर्सी लप्सी टमाटर। ल है साथीहरू, ए हाम्रो साधन चाहिँ यहाँ छ। अब हामी यसो उक्लिन्छौँ अनि ल है साथीहरू, यसरी यो अघि होम डाँडा भनेर लेखेको थियो, होम डाँडातिर हामी जाउँ। यस्तो बडा रमाइलो ठाउँ छ है। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ होइन। अब हामी यहाँबाट यस्तो उक्लिने पुरै होम डाँडामा। उनी दौडिसकेकी छिन् र उनलाई भेट्न म पछि पछि दौडिनेवाला छु। अलिकति दौडाइदिने विचारमा छु। ल हेर्दै गरौँ है साथीहरू, यस्तो किसिमको छ है यो ठाउँ। म पनि उक्लिँदैछु भर्याङ। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला। आएको बेलामा सबै ठाउँ देखाइदिउँ भन्ने मेरो उद्देश्य हो। तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु पुनः। र लगभग लगभग हामी यस भिडियोको अन्त्यतिर पनि ल्याउनु पर्नेछ, तर पनि यात्रा अझ बाँकी नै छ। यसरी चाहिँ हामी उक्लिँदैछौँ है, हेर्न सक्नुहुन्छ तपाईँहरू। मौसम आज साह्रै खुलेको छ। हिजो एकदम पानी परेको र बिहानसम्म पनि पानी परेको थियो, त्यस कारणले गर्दाखेरि यो छ। यसलाई चाहिँ निर्माणको क्रममा छ। यो धेरै माथि छ जस्तो छ हाम्रो विचारमा। अहिले चाहिँ यति तपाईँहरूलाई देखाइदिएँ मैले। निर्माणकै क्रममा छ, हामी यहाँभन्दा धेरै माथि जानेवाला छैन है। यस्तो छ यो ठाउँ साथीहरू। र यहाँबाट देखिने साखु बजार तपाईँहरूलाई थोरै देखाइदिन चाहन्छु। साखु अथवा शङ्खु बजार, यो ठाउँ साखु बजार हो, देख्न सक्नुहुन्छ है साथीहरू। र यो के भन्छ यसलाई, लुम्दार प्रेयर फ्ल्याग्स, विश्वमा शान्ति छाइराखोस् है, हामीले त्यही खोज्ने हो, त्यही भन्ने हो। यस्तो किसिमको छ है हजुर। थोरै भिडियो।